जनगणनाको फर्म कसरी भर्ने हो भनेर धेरै म्याक्सिमम प्रश्नहरू आएको हुँदा म तपाईहरुलाई आज यहाँ देखाइरहेको छु। स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाट बारकोड स्क्यान गरेर तपाईहरुले आफ्नो जनगणना चाहिँ भर्न सक्नुहुन्छ है। यो भिडियो तपाईहरुलाई जो मलाई धेरै मेसेज आएको छ टिकटकतिर, फेसबुकतिर, त्यो भएको भएर तपाईहरुले चाहिँ यसरी तपाईहरुले बारकोडबाट तपाईहरुले गर्न सक्नुहुन्छ। ढिला नगरौँ, म तपाईहरुलाई सिकाउँछु है। हेर्नुस्, त्यही अनुसार गर्नु होला है। तपाईहरुले चाहिँ यहाँ सुरुमा तपाईहरुले हेर्नु आफ्नो बारकोड चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। आफ्नो बारकोड देखिसकेपछि तपाईहरुले यसमा चाहिँ स्क्यान गर्नु होला मोबाइलबाट है, स्क्यान गर्नु होला। स्क्यान गरिसकेपछि तपाईले चाहिँ कस्तो किसिमको इन्टरफेस आउँछ भने तपाईलाई एकैछिन वेट गर्नुस्। यस्तो किसिमको इन्टरफेस आउँछ। यस्तो किसिमको इन्टरफेस आइसकेपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ के भनेको छ भने कोकुसे चेउसा अनलाइन भनेको छ हैन। खाइतो किगेन चाहिँ 10 महिनाको 8 तारिक भनेर भनेको छ। तपाईले 10 महिनाको 8 तारिकसम्म यसरी तपाईले भरेर पठाउनु होला। र जो निलोमा चाहिँ खाइतो हाजिमेरुमा क्लिक गर्नुभयो भने यसरी तपाईको लगइन आइडी र उतापट्टि त्यस्तो देखिन्छ, अटोमेटिक सेट भएको हुन्छ। यसरी तपाईले चाहिँ लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले चाहिँ अब यसरी तलपट्टि हेर्नु, त्यहाँ भाषा चुज गर्न मिल्छ, नेपालीमा अथवा कुनै पनि ल्याङ्ग्वेज तपाईले चुज गर्न मन लाग्यो भने त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ जापानिजमा देखाउँछु। तपाईले 1 नम्बरमा चाहिँ तपाईले इप्पान सेताई भनेर इप्पान सेताईमा राख्नु होला। त्यसपछि गएर तपाईले चाहिँ अब तपाईको परिवारमा कतिजना हुनुहुन्छ, केटा मान्छे कतिजना छ, केटी मान्छे कतिजना छ भनेर राख्नुभयो भने अटोमेटिक तपाईको तल सेताइनको खाजु देखिन्छ। त्यसपछि तपाईले 3 नम्बरमा चाहिँ तपाईले कुन तपाईँ कस्तो घरमा बस्नुहुन्छ त्यो अनुसार गर्नु होला। तपाईँ अब आफ्नै घर हो कि दान्चीमा हो कि हैन, अब इप्पान तपाईँ अपार्टमा बस्नुभएको भनेदेखि 2 नम्बरमा राख्नु होला। अब दान्चीमा हो भनेदेखि चाहिँ तपाईँ 3 नम्बरमा क्लिक गर्नु होला हैन। त्यसपछि गएर खाइस्याको हो भनेदेखि चाहिँ तपाईँको त्यहाँ विभिन्न छन्, त्यसरी गर्नु होला, हेरेर गर्नु होला। र 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ सेताकुनो तपाईँको अब तपाईँको मान्सोन हो कि के टाइप हो त्यहाँ हेर्नु होला। र कति तल्ला छ तल्ला लेख्नु होला, तपाईँ कति तल्लामा बस्नुहुन्छ त्यो तपाईँहरूले लेख्नु होला। 5 नम्बरमा गएर तपाईँले अब आफ्नो नाम लेख्नु होला हैन। अब सेताइनको जम्मैको नाम, अब पहिलो नम्बरमा चाहिँ तपाईँले मैले यहाँ लेखे जसरी अब म चाहिँ पौदेरू कुरिसुना भनेर यसरी टाइप गरेको छु भने यसरी तपाईँले टाइप गर्नु होला। र त्यसपछि गएर 2 नम्बरमा चाहिँ तपाईँको अब हाइगुस्या हुनुहुन्छ, श्रीमान श्रीमती कोही हुनुहुन्छ भनेदेखि चाहिँ त्यसरी लेख्नु होला। तेस्रो नम्बरमा चाहिँ गएर तपाईँको अब बच्चाहरू छन् भने बच्चाहरूको नाम लेख्नु होला, ठुलोबाट लेख्नु होला है। तपाईँको अब ठुलो बच्चाको जो छ त्यसैको लेख्नु होला। अनि तेस्रोमा चौथोमा त्यसरी तपाईँले आफ्नो बच्चाको नाम, त्यसपछि गएर केटा मान्छे हो भने ओतोको, केटी मान्छे हो भने ओन्नामा क्लिक गर्नु होला सबैमा। त्यसपछि गएर चुगी सुसुमी गर्नु भने 6 नम्बरमा पुग्नुहुन्छ। 6 नम्बरमा पुगिसकेपछि तपाईँले चाहिँ अब त मेगरा, अब तपाईँ सुरुमा कि पौडेल कृष्ण को हो त नि भन्दाखेरि चाहिँ सेताई नुसी मातावा दाइयोस्या भनेको छ नि, त्यो गर्नु होला। त्यसपछि गएर सेताई नुसी नै हाइगुस्यामा राख्नु होला श्रीमान श्रीमतीलाई। त्यसपछि गएर कोदोमो राख्नु होला, क्रिस्पा चान को हो त नि भन्दा अथवा कोदोमो। 4 नम्बर अनि अर्को बच्चा पनि तपाईँले कोदोमोमा नै क्लिक गर्नु होला, कोदोमोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि माया सुसुमी गर्नुभयो भने अब बर्थडे लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको बर्थडे लेख्नुहोस्। सबभन्दा पहिला सेताई नुसी चाहिँ कुन अब कहिले जन्मनु भएको हो त्यसलाई चाहिँ सेवामा चाहिँ अथवा रेवामा त हुँदैन होइन, हेइसे र सेवामा गर्नु होला। कन्भर्ट गरेर यसरी गर्नुभयो भनेदेखि चाहिँ तपाईँले अब त्यहाँ डेट राख्न मिल्छ, सबै कुराहरू गर्न मिल्छ। यसरी तपाईँले चाहिँ नि आफ्नो डेट अफ बर्थहरू चाहिँ यसरी राख्नु होला। र राखिसकेपछि तपाईँको चाहिँ यसरी मैले यहाँ राख्दैछु, हेर्दै जानुहोस्। र त्यसपछि गएर तपाईँले चाहिँ यसरी राखिसकेपछि हेर्दै मैले टाइप गर्दैछु, हेर्नुहोस् है। त्यसपछि गएर तपाईँले चाहिँ अब यसरी सकिएपछि अब चुगिए सुसुमी गर्नु 8 नम्बरमा चाहिँ नि हाइगुसिया आरिनासीमा चाहिँ अब तपाईँको हाइगुसिया आरी हुन्छ होइन। मेरो चाहिँ अब हाइगुसिया आरी, अब श्रीमती सँगै बस्ने भएको भएर हाइगुसिया आरी। त्यसपछि गएर अब यहाँनिर चाहिँ गएर अब मिकोन होइन, अब बच्चाहरूको चाहिँ मिकोन हिकुजीको ठाउँमा राखिदिनुहोस्। अब कोकुसेकी चाहिँ तपाईँ कुन देशको हो, जापानिज हो कि अब नेपाली हो कि अरू देशको हो होइन, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले किखा गरिसक्नु भएको छ भने तपाईँ जापानिज लेख्नुपर्ने हुन्छ, नेपाली भए पनि है। यहाँनिर चाहिँ मिस्टेक नगर्नु होला किखा गरिसक्नु भएको छ भने। र यदि तपाईँहरू एजु लिनु भएको छ भने तपाईँ नेपाली नै हो र नेपाली भनेर लेख्नु होला। गाईकोकुमा टिक गरेर अनि नेपाली भनेर लेख्नु होला है। अनि त्यसपछि गएर तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ अब कति वर्ष तपाईँ अहिले बस्नुभएको ठाउँ कति वर्ष भयो त्यो चाहिँ लेख्नु होला है। कति वर्षदेखि कति वर्षमा पर्नुहुन्छ त्यो लेख्नु होला। अब हामी चाहिँ 10 वर्षभन्दा माथि नै बसेको भएको भएर 10 वर्षभन्दा माथि भयो होइन। त्यसपछि गएर तपाईँको चाहिँ 12मा चाहिँ के छ त नि भन्दाखेरि तपाईँको सिगोतो गर्नुहुन्छ कि गर्नुहुन्न होइन, अब के गर्नुहुन्छ अहिले भनेर भन्ने कुरा हो। र त्यो बच्चाहरूको हकमा चाहिँ नि अब गाक्को जानुहुन्छ भने गाक्को चुगाक्कु भनेर लेख्नुपर्ने हुन्छ होइन। होइक्वेन अथवा गाक्को कतै जानुहुन्छ भने चुगाक्कु कोरेर इकुजी होइक्वेन अथवा कहीँ पनि नगएको बच्चाहरूको चाहिँ सोनोतामा राख्नु होला होइन। गाक्को जाने मान्छेहरूको चाहिँ नि चुगाक्कु भनेर लेख्नु होला है। त्यसपछि गएर तपाईँले चाहिँ नि अब तपाईँले आफ्नो काम गर्ने ठाउँको विवरण पेस गर्नुपर्ने हुन्छ। अब काम गर्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ नि अब यहाँ तपाईँले अब कहाँ काम गर्नुहुन्छ, बसिराखेकै ठाउँमा काम गर्नुहुन्छ कि अन्त कुनै फरक सीमा गएर कुमा गएर काम गर्नुहुन्छ कि त्यो लेख्नुपर्ने हुन्छ। अब मेरो चाहिँ म बस्ने एउटा सीमा र म काम गर्ने अर्कोमा भएको भएर मैले चाहिँ नि त्यसरी बेचु होगानो होइन भनेर यसरी मैले यसरी राखेँ भने अब बुढीको हकमा चाहिँ नि ओनाजी कुमा काम गर्ने भएको भएर मैले बुढीको हकमा चाहिँ ओनाजी कुमा राखिसकेपछि केही पनि गर्नु परेन। त्यसपछि पौधी र क्रिस्पा चानहरू पनि अब हाम्रो छोरीहरू पनि यहीँ गएको जाने भएको भएर ओनाजी कु राखे हुन्छ, यसमा अरू केही फरक पर्दैन। तपाईँहरू पनि यसरी नै चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र त्यसपछि गएर तपाईँहरूले यसरी तपाईँ चाहिँ अब के हो, तपाईँ सेही साइन हो कि पातो हो कि होइन, अब के हो तपाईँले त्यहाँबाट चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब बुढीको चाहिँ तपाईँको पातो भएको भएर पातोमा राखिसकेँ। र अब त्यसपछि गएर अब चुतोमे साकीको एड्रेस लेख्नु पर्ने, नाम लेख्नुपर्ने हुन्छ। चुतोमे साकीको नाम लेख्नुहोस्। नाम लेखिसकेपछि तपाईँले चाहिँ अनि अब नाइयो तपाईँले के काम गर्नुहुन्छ होइन, जिगियो नाइयो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। साङ्गोनी कुवासीको न्युरोको कुदासाई भनेर भनेको छैन। यसमा तपाईँले चाहिँ अनि अब के लेख्ने भनेर भन्दा तपाईँको चाहिँ जिगियो न तपाईँ के कस्तो काम गर्नुहुन्छ, तपाईँले कस्तो कम्पनी हो त्यो कम्पनी लेख्नुपर्ने हुन्छ होइन। कम्पनीले चाहिँ के गर्छ भन्ने कुरो चाहिँ होइन। अब त्यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो कम्पनी जस्तो अब उन्सो गाइसा हो भनेदेखि उन्सो गाइसा, अब कौजो हो भनेदेखि चाहिँ कौजो होइन। त्यसपछि गएर अब सोकुहिन्नो खाङ्के हो भने सोकुहिन्नो खाङ्के भनेर लेख्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ नि सम्पूर्ण तपाईँले त्यहाँ विवरण लेख्नु होला। र त्यसपछि गएर तपाईँले तलपट्टिमा गएर सिगोतोनो नाइयो चाहिँ तपाईँले अब नाइयोमा चाहिँ के लेख्नुपर्ने हुन्छ त नि भन्दा तपाईँले के काम गर्नुहुन्छ र भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ है। र त्यसपछि अब होन्निनो सिगोतोनो नाइयो चाहिँ अब जे हो माथि त प्रायः जसो अब तपाईँको काम होइन, लाइनको काम गर्नुहुन्छ भने लाइनको काम, त्यसपछि गएर अब कौजोभित्र फोकलिफ्टहरू चलाउनुहुन्छ यताउता गर्नुहुन्छ भनेदेखि चाहिँ अब त्यो काम त्यस्ता त्यस्तै तपाईँहरूको काम चाहिँ अब जे छ त्यही लेख्नु होला होइन। तपाईँले के काम गर्नुहुन्छ त्यो चाहिँ लेख्नु होला होइन, त्यो चाहिँ जे हो त्यही लेखिनु होला। त्यसमा यो लेखेर केही फरक पर्छ कि भनेर सोध्नु पर्दैन, यो चाहिँ तपाईँहरूको कस्तो काम गरिरहेछन् भन्ने कुराको लागि मात्रै हो। र अनि त्यसपछि अब तपाईँको बुढीको पनि के काम गर्नुहुन्छ भनेर त्यो पनि लेख्नुपर्ने हुन्छ होइन। अब जस्तो अब कहीँ रेजी कममा काम गर्नुहुन्छ, कम्युनीको रेजी हो भने कम्युनीको रेजी होइन, अब मसबर्गर म्याकडोनाल्ड्समा रेजीमा गर्नुहुन्छ भने त्यो पनि गर्ने होइन। तर के गर्ने त नि भन्दाखेरि अब सेक्केकु गर्नुहुन्छ भने सेक्केकु गर्नु पऱ्यो, लेख्नु पऱ्यो, रेजी गर्नुहुन्छ भने रेजी गर्नु पऱ्यो होइन। सेइसो हो भनेदेखि सेइसो, अब गुताइते किन नाइयो चाहिँ लेख्नुपर्ने हुन्छ। र अरू अब खासै त्यस्तो गाह्रो छैन, तपाईँहरूले चाहिँ सर हेर्नुभयो भनेदेखि चाहिँ बुझ्न सक्नुहुन्छ। र यसरीपट्टि अब यता यति गरिसकेपछि तपाईँको अब खाइदो वारी अब लगभग अब वारी हुन लागिसक्यो। तपाईँले यहाँनिर गएर चाहिँ तपाईँले देनुवा बाङ्गो राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो देनुवा बाङ्गो राख्नु होला। देनुवा बाङ्गो राखिसकेपछि तपाईँहरूले चाहिँ एकछिन वेट गर्नुहोस्। यहाँनिर गएर तपाईँले यहाँ अब एड्रेस पनि राख्नुपर्ने, तपाईँ कुन एड्रेस हो अब त्यहाँ तपाईँले आफ्नो युबिन बाङ्गो राख्नु र तपाईँले चाहिँ त्यहाँ जिउस्यो चाहिँ हेउजी गर्नु भने सर तलसम्म भरिदिन्छ आफै। अनि त्यसपछि अब तपाईँको बान्चीबाट चाहिँ तपाईँले लेख्नु कति नाम बान नान होइन, अब तपाईँको कति ह्या नम्बर ह्या कोठाको नम्बर कति हो त्यो लेख्नु होला। त्यसपछि गएर यति गरिसकेपछि अब नाइयो न खाकुनिन गर्नुपर्ने हुन्छ। खाकुनिन गर्न चाहिँ सर हेर्नुहोस्, यसो सर हेरिसकेर तपाईँको केही मिस्टेक भएको छ, कतै केही भएको छ भनेदेखि चाहिँ साइडमा भएको सुइसे बटनबाट थिचेर त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अन्तिममा चाहिँ तपाईँले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड चाहिँ तपाईँले नबिर्सनु होला। यदि तपाईँले पछि फेरि केही सुइसे गर्नु पऱ्यो, केही थप घट गर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँलाई यो पासवर्ड चाहिन्छ। यो पासवर्ड चाहिँ बिर्सनु हुँदैन। र यसमा चाहिँ नम्बर अनि ठुलो अक्षरमा एउटा अक्षर चाहिँ ठुलो अक्षर हुनुपर्छ, त्यसपछि नम्बर अनि अथवा तिनी कुनै त्यस्ता साइनहरू चाहिँ मिक्स गरेर तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ।
र त्यसपछि गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले पासवर्ड राखिसकेको छु। मेरो आफ्नो पासवर्ड राखिसकेपछि तपाईँले चाहिँ अब के गर्नुपर्छ त नि भनेर भन्दाखेरि अब यति गरिसकेपछि तपाईँहरू चाहिँ कोकुसे चेउसा चाहिँ तपाईँहरूले चाहिँ नि भरिसकेको हुनुहुन्छ। र अब यसपट्टि सोसिङ गर्ने बटन छ तलपट्टि, सोसिङ गर्ने बटन थिच्नुभयो भने तपाईँले आफ्नो जनगणना चाहिँ पूर्ण रूपमा दर्ता गरेको भन्ने बुझिन्छ। अब मैले यहाँ हेर्नुहोस्, अब मेरो लागि हेर्नुहोस्, यहाँ अब ओके बटन छु त खाइतो हो सोसिङ सिमास भन्छ होइन। मैले चाहिँ सोसिङ गरिसकेपछि के भन्यो, कोकुसे चेउसा खाइतो खान्ड्रियो भनेर भन्यो होइन। मैले चाहिँ यसरी खाइतो खान्ड्रियो गरिसकेँ, पठाइसकेँ र यसरी मेरो सबै कुरा भइसक्यो। अब तपाईँहरू पनि यसरी नै तपाईँहरूले आफ्नो जनगणना मोबाइलबाट नै गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ यति गर्दा पनि थाहा छैन र तपाईँहरूलाई चाहिँ नि अप्ठ्यारो लाग्यो भनेदेखि चाहिँ मेसेज गर्नुहोला, म तपाईँहरूलाई राम्रोसँग बुझ्ने गरेर बुझाउने छु है त। नमस्कार।